Hello, welcome back to my YouTube channel. Welcome छ कोरियन ल्याङ्ग्वेज च्यानलमा सम्पूर्ण साथीहरूलाई। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक कमेन्ट गर्नुहोस् अनि के छ आफ्नो जिज्ञासा पनि कमेन्ट गर्न सक्नुहुन्छ अनि तपाईहरुलाई पनि अनि सपोर्ट गरिदिन सक्नेछु। आजको भिडियो पनि कोरियन भाषाकै सम्बन्धीमा बनाएको छु। खास गरी कोरियन भाषा सिक्न चाहने साथीहरू र कोरियामा आइसकेको साथीहरूलाई चाहिँ भिसा चेन्ज गर्नलाई काम लाग्ने 사회통화프러그렘 किप पनि भनेर सर्टकटमा भनिन्छ। किपको लेभल 2 को च्याप्टर 5 को आज चाहिँ अध्ययन बनाइरहेको छु। अब हामी ढिलो नगरी च्याप्टरतिर जाउँ है त। 5 च्याप्टर छ, दुई लेभलको 5 च्याप्टरको शीर्षक छ मानी आफूमेन इयागुल थुसेयो भनेको छ। धेरै दुख्यो भने अथवा धेरै बिरामी भयो भने यो दबाई खानुहोस् भनेको छ। छुजे भनेको विषय, 동사 भनेको भप, 형용사 विशेषण, 약국 औषधि पसल, 어휘와 문법 भनेको शब्दावली र व्याकरण, 약 भनेको औषधि। यो पाठमा चाहिँ 약 भनेको औषधि हो, तर अर्को सेन्टेन्समा 약 भनेको चाहिँ लगभग अथवा करिब भन्ने पनि आउँछ है, सेन्टेन्स अनुसार अर्थ अलग आउँछ। छुङसाङ खल्यान भनेको चाहिँ लक्षण सम्बन्धी, छुङसाङ भनेको लक्षण, बिमारको लक्षण, के कस्तो लक्षण छ भन्ने, पेट दुख्ने लक्षण अथवा सिरियस छ कि लक्षण, के सम्बन्धी छ, टाउको दुख्ने, आँखा दुख्ने के लक्षण छ, कुन रोग सम्बन्धीको लक्षण छ, भाइ यो जुन कोरोनाको लक्षण छ कि अरू अरू केही रुगामार्गीको लक्षण छ कि भन्ने सम्बन्धमा छुङसाङ भनिन्छ। अनि खल्यान भनेको सम्बन्धी, सम्बन्धी अथवा सम्बन्धित भन्ने हुन्छ। 동사 सर्टकटमा राखेको छु, 동सा ह्याङको 형용사 सर्टकटमा राखेको छु नअट्ने भएकोले गर्दा। अनि त्यसैमा मेन अथवा उमेन भनेर भनेको छ। भब अथवा विशेषणमा पछाडि मेन उमेन आयो भने यो भने, जस्तै थोङसामा खादा खामेन जोडेर आयो भने गयो भने, मगोमेन खायो भने, यसरी हुन्छ। त्यसै गरी अर्को थोङसामा अस लाग्यो भने एर हैन, खास गएर, मगस खाएर, यसरी जोडिन्छ। सुन्छा भनेको क्रमश, सुनुरो क्रमैसँग भने जस्तै त्यस सुन्छा पनि क्रमशः है, त्यो सुनुरोको सुन हो। वालदोङ क्रियाकलाप, याक सागी भनेको औषधि किन्ने, याक भनेको औषधि अथवा दबाई, अनि सागी भनेको किन्ने, भिडियो किन्ने, औषधि किन्ने। त्यसै गरी आफुन छिन्को, आफुदाबाट आफुन आएको, छिन्को भनेको साथी अनि बिरामी साथी भयो जोडेर आउँदा। छोअन हानन भनेको सुझाव दिने, छोअन हादा लागेको भए चाहिँ सुझाव दिनु भन्ने हुन्थ्यो, दा काटेर नु राखेको छ, सुझाव दिने भन्ने अर्थ आउँछ यसमा चाहिँ। त्यसै गरी खुल सुगी हरफ अथवा अक्षर लेख्ने, मुन्हा वा छङ्बो संस्कृति र जानकारी, हिउइल छिखिमी 약국 भनेको चाहिँ बिदा पालना गर्ने अथवा बिदामा खोल्ने दबाई पसल भन्ने है। हिउइल भनेको बिदा, छिकिम भनेको पालना गर्नु र 약국 दबाई पसल, तिनवटा जोडेर आएको है त। बिदाको दिन पनि शनिबार आइतबार पनि खोल्ने पसल दबाई पसल भनेको। नेपालमा चाहिँ दबाई पसल 24 घन्टा, ए 24 घन्टा त होइन, हस्पिटल गाउँमा 24 घन्टा, तर प्रत्येक दिन खुल्छ, शनिबार आइतबार पनि खुल्छ। कोरियामा चाहिँ आइतबार प्रायः जस्तो बन्द हुन्छ, कुनै कुनै चाहिँ आइतबार पनि खोल्ने दबाई पसल हुन्छ, त्यसलाई चाहिँ भनिन्छ हिउइल छिकिमी 약국 भनेर भनिन्छ है। आफू दुख्नु अथवा बिरामी हुनु। अर्को पेजमा जाउँ। यागुल थुसिदा औषधि खानु, यो शिष्ट भाषामा है, मक्ताको शिष्ट भाषामा थुसिदा हुन्छ, मक्ता हुन्छ जुन खानु, त्यसको थुसिदा चाहिँ शिष्ट भाषामा है। त्यसै गरी छुङसाङ लक्षण अघि पनि मैले भने, त्यहाँ फेरि आएछ लक्षण। यरी नादा भनेको ज्वरो आउनु, यल भनेको ज्वरो अथवा तापक्रम, नादा भने आउनु, यरी नादा जोडेर आउनु, जोडेर ज्वरो आउनु भयो। मरिगा आफुदा टाउको दुख्नु, इगा आफुदा दाँत दुख्नु, फेगा आफुदा पेट दुख्नु, सलसारुल हादा झाडा पखाला लाग्नु, खोनमुरी नादा नाकबाट सिगान आउनु। यहाँ खोतमुरी छ तर मुनि फाछिम स झुन्डेर आए लगत्तै पछाडि म आयो भने मुनि झुन्डेको सको उच्चारण न भएर जान्छ, त्यही भएर खोनमुरी नादा हुन्छ। लेख्दा खोतमुरी लेख्दा पनि खासमा स हो, खोसमुरी हुने हो, तर उच्चारण खोनमुरी नादा हुन्छ है। अरू ठाउँ चाहिँ मुनि स झुन्ड्यो भने द भएर उच्चारण जान्छ, द अथवा त त्यसरी उच्चारण गरिन्छ, यसमा चाहिँ न भएर जान्छ है।
त्यसै गरी खिचिमुल हादा खोकी लाग्नु। मोगी फुत्ता भनेको चाहिँ घाँटी सुन्निनु। त्यसै गरी फारी पुरजिदा भनेको हातको पाखुरा भाँचिनु। थारेरुल थाचिदा खुट्टामा चोट लाग्नु। छुक्कुरुल हादा फुटबल खेल्नु। नमजिदा लड्नु। मिक्रोजिदा चिप्लेर लड्नु भने जस्तै नमजिदा लड्नु। मक्ता खानु। इत्ता हुनु अथवा अवस्थित हुनु। मान्दुल्दा बनाउनु। खोमिन चिन्ता। खक्चङ सोक्साङ भन्ने हुन्छ, त्यसकै फिसदन उस्तै शब्द हो है खोमिन पनि। फाङबप तरिका। खेसोक निरन्तर। तातुथान छारुल मासिदा भनेको तातो चिया पिउनु। छाजनगरुल थादा साइकल चढ्नु। छाजनग भनेको साइकल, थादा भनेको चढ्नु है। चढ्नु डढ्नु धेरैवटा हुन्छ, तर छाजनगमा आएपछि चाहिँ चढ्नु भन्ने आउँछ। त्यसै गरी अर्को पेजमा जाउँ। छामी आन्नोदा निन्द्रा नलाग्नु। छामी नादा भनेको चाहिँ छामी ओदा, छामी नादा भनेको चाहिँ निन्द्रा लाग्नु। आन ओदा नेगेटिभ भएपछि निन्द्रा नलाग्नु। हानगुग कोरियन भाषा। हानकुक भनेको कोरिया, अ लगाएपछि भाषा भयो, कोरियन भाषा भनेर। नेपालको नेपार भनेर नेपाली भाषा भन्ने जस्तै यो पनि हानगुगको कोरियन भाषा भन्ने हुन्छ। हेयलजे ज्वरोको औषधि। थुथोङयाक टाउको दुखाइको औषधि। खामगियाक रुगाखोकीको औषधि। सोह्वाजे पाचनको औषधि। फासुरुल फुछिदा फासु टाँस्नु। फेन्दुरुल फुछिदा ह्यान्डी प्लस टाँस्नु। सोदोग्यागुल फारुदा घाउ सफा गर्ने बिटाडिन दल्नु। यन्गोरुल फारुदा भनेको मलम दल्नु। यन्गो भनेको मलम, फारुदा भनेको दल्नु है। खिदारिदा भनेको पर्खनु। खोङबुहादा अध्ययन गर्नु। उन्दोङहादा भनेको व्यायाम गर्नु। छिक्चप योरिहादा भनेको आफैले खाना पकाउनु। छिक्चप भनेको आफै, योरिहादा भनेको खाना पकाउनु है। यङहारुल फोदा फिल्म हेर्नु। इरनादा उठ्नु अथवा बिउजन्नु। छामकेदा पनि भनिन्छ अर्को शब्दमा। 약국 औषधि पसल। योङबप प्रयोग गर्ने तरिका है। त्यो योङबप भनेको इयोङ हादा सायोङ हादा भन्ने शब्दमा चाहिँ योङ हुन्छ, त्यो योङ झिकेर फप तरिका, योङ प्रयोग गर्ने तरिका सर्टकटमा जोडिएको दुइटा है। सायोङ हानुन फाङबप भन्ने शब्दलाई योङबप भनेर छोटो तरिका राखिदिएको। वे पटक पटक, इवे इवे भने एकपटक दुई पटक भनेर ओरिजिनल नम्बरमा चाहिँ हानबन थुबन एकपटक दुई पटक प्रयोग गरिन्छ। सिनो कोरियनमा चाहिँ इ इल इ सामसामा चाहिँ इवे इवे सामवे यसरी एकपटक दुई पटक तिन पटक यसरी प्रयोग गरिन्छ यो वे चाहिँ। सिक हु छुक्सी खाना खाएपछि तुरुन्तै। शिक्षाको सिक भने खाना, अनि हु पछि, खाना पछि भन्ने अर्थ आयो। छुक्सी भनेको तत्काल। यसरी तिनवटा अर्थ जोडियो है। शिक्षाको सिक अनि हु भनेको पछि र छुक्सी तत्काल, खाना खाएपछि तत्काल भने सिक हु। फाप मगुन हु, शिक्षा हुलाई सिक हु सर्टकटमा भनेको है। शिक्षण भनेको खाना खानु अघि, शिक्षा छ नि भन्नु र शिक्षण भन्नु एउटै हो। यहाँ तल सिकु पनि राखिदिएको छु मैले खाना खाएपछि बुझ्न सजिलोको लागि, त्यसरी बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को पेजमा जाउँ। थेतकुल कमेन्ट टिप्पणी। थेत मुनि स आए लगत्तै पछाडि ग आयो भने त गको उच्चारण क भएर जान्छ। क क दुईवटा ग गले मात्रै क भनेको थियौँ होइन हामीले, त्यस्तै स र गले पनि क हुन्छ। थेतकुल भनिन्छ है, थेतकुल टिप्पणी अथवा कमेन्ट। फेसबुकतिर कमेन्ट लेख्नुलाई थेतकुल भनिन्छ, फेसबुक टिकटक जेमा पनि। थेबोबोन प्रायः जसो अधिकांश। छाजा फोदा खोजी हेर्नु। छपसोक खादा जडान गर्नु अथवा जोड्नु। वागिन हादा चेक जाँच गर्नु अथवा निश्चित गर्नु। याक फोङथु दबाईको झोला, दबाई हाल्ने झोला। नाम अथवा नाम्जा पुरुष। नाम नाम्जा भने जस्तै यजालाई पनि य भनेर पनि भनिन्छ। यहाँ मैले त्यहीँ राखिदिएको छु बुझ्न सजिलोको लागि, य अथवा यजा महिला। इसिप ओसे भनेको 25 वर्षको उमेर। इली सामसामा चाहिँ से प्रयोग गरिन्छ है त।
साल चाहिँ ओरिजिनल नम्बरमा यदि सरुन थासत, माहुन थासत, यसरी सुमुल थासत यसरी भन्यो भने, जस्तै यो 25लाई सुमुल थासत भनिन्छ, सुमुल थासत भन्यो भने चाहिँ साल भन्नुहुन्थ्यो, सुमुल थासत साल 25 वर्ष। तर अब से भनेको सिनो नम्बर हुनाले इसिप ओ से भन्नु पर्यो है, त्यसरी काउन्ट हुन्छ। आछिम बिहान, छन्यक बेलुका, इरिल भनेको एक दिन अथवा एक दिनमा अथवा एक गते भनेको सेन्टेन्स अनुसार अर्थ आउँछ यसको। इवे भनेको दुईपल्ट अघि मैले भने जस्तै इली सामसामा चाहिँ वे प्रयोग गरिन्छ र हन्थुमा चाहिँ बन्ने, इरवे इली सामसामा अनि ओरिजिनलमा थुबन दुईपटक। दबाई खाँदाको प्रयोगमा पनि प्रयोग गरिन्छ खास गरी यो इरवे इवेमा। साम इल्बुन भनेको 3 दिनसम्म, छिलमुन प्रश्न, ख्यौल नाल्सी भनेको हिउँदको मौसम, नमु भनेको एकदमै ज्यादै भन्नेमा एकदमै नमु हान्गानिया भन्छ, एकदमै ज्यादै गरेको होइन र भन्ने कुरामा। छुवयो भनेको चिसो छ, अझै बुद्ध हिजोदेखि, हाजिमान तर पनि अथवा भए तापनि, मुनुल यल्ता भनेको ढोका खोल्नु। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु र भोलि अर्को भिडियो लिएर आउनेछु भन्दै जाँदा जाँदै सम्पूर्णलाई बिदा दिन चाहन्छु। Thank you for watching.